विगतका सरकारहरू जति थिए, पार्टीहरू जति थिए, तिनका सङ्गठन बाहिर पनि रहने, तिनीहरू आफै बीचमा विवादित हुने, झगडा हुने, त्यसले गर्दाखेरि मुलुकभित्र त राजनैतिक रूपमा दुर्गन्धित भएको थियो नै, बाहिर पनि झगडाका कुराहरूले गर्दा चाहिँ हाम्रो नेपालीको एक किसिमले बदनाम पनि हुँदै आएको थियो। यो कुरा चाहिँ अब हट्छ त्यसो भए आशा गर्न सकिन्छ?
अब यहाँले भने सबै सत्य नै हो होइन। हामी कस्तो हुँदो रहेछ भने अब अहिले जो जो एनआरएनको नेतृत्वमा छौँ, हामी पहिलो जेनेरेसनकै एनआरएन भावनाले हामी यहाँ सिकेको अलिअलि राजनीति, कल्चर, स्वभाव सिकिँदो रहेछ होइन। त्यसले पनि अलिकति प्रभाव पारेकै छ होइन। अब अर्को फेरि हाम्रो संस्था चाहिँ यति धेरै इभल्भ भयो कि सोचे भन्दा पनि छिटो फास्ट इभल्भ भइसकेपछि हाम्रा संस्थाको संरचनाहरू त्यो समयअनुसार चेन्ज गर्न सकेनौँ क्या। जो 2003मा पनि उपेन्द्र महतोलाई इलेक्सन गराउन यहीँ आउनु पर्थ्यो 5 लाख नेपाली हुँदाखेरि, अहिले 80 लाख नेपाली हुँदाखेरि पनि श्रमिकको चाहिँ सङ्गठन बनाउनु पर्ने, अहिले मैले भने जस्तै यहाँ आउनुपर्ने। त्यो दुई तिनवटा कुराले गर्दाखेरि अब यो हुँदैन जस्तो लाग्छ। एउटा कुरा यो मैले भने जस्तै कि संस्थाको संरचनाहरू पनि हामीले प्रयोग चेन्ज गरिसक्यौँ होइन। अर्को कुरो हामीले पनि धेरै कुराहरू लेसन लर्न गरिसक्यौँ। जो पोलिटिकल पार्टीहरूले पनि आफ्नो पक्षका चाहिँ अध्यक्ष बनाउनु पर्ने जुन एउटा भोटबाजी चल्यो नि, उहाँहरूले पनि लेसन लर्न गर्नुभयो। र अब अहिले आएको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको पोलिसी नै यस्ता खालका संस्थाहरूमा पोलिटिक्स गर्न हुन्न है भन्ने हुनाले अब सरकारबाट पनि इन्टरफेरेन्स हुन्छ जस्तो चाहिँ लाग्दैन। अर्को कुरो हाम्रो जेनेरेसन गइसकेपछि यहाँनिर आउने जेनेरेसनलाई हाम्रो जस्तो पोलिटिकल्ली एकदम विषाक्त भएको जेनेरेसन आउँदैन कि नेपालबाट जाने पनि हामीभन्दा अलिकति लेस पोलिटिकल भएर जान्छन् जस्तो लाग्छ। हाम्रो बच्चाहरूलाई त यहाँको पार्टी पोलिटिक्ससँग केही मतलब चाहिँ छैन होइन। त्यसै अबको 5 वर्ष 10 वर्ष हेर्नुभयो भने यो समस्या चाहिँ हट्छ जस्तो लाग्छ मलाई।